माननीय प्रकाशमान सिंहको अध्यक्षतामा बसेको सर्वदलीय बैठकको सहमतिगत आधारमा भएका निर्णयहरू म यहाँलाई सुनाउन चाहन्छु। यो विपदमा यो बाढी पहिरोको कारणले मृत्युवरण हुने सबैलाई चाहिँ हिजो नै मैले चाहिँ के अरे यो श्रद्धाञ्जली अर्पण गरिसकेको, सम्पूर्ण परिवारलाई चाहिँ समवेदना दिइसकेको, घाइतेहरूको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना पनि गरिसकेका हुनाले आजको निर्णयमा चाहिँ त्यो चाहिँ छैन, तर त्यो पनि दोहोऱ्याउँदै सर्वदलीय बैठकको निर्णयमा यहाँलाई चाहिँ जानकारी गराउन चाहन्छु। अविरत वर्षाका कारण आएको बाढी पहिरोमा परी प्रभावित भएका र घाइते भएकाहरूलाई तत्काल उद्धार गरी उचित वासस्थान, खाना, पानी र अन्य राहत सामग्री उपलब्ध गराउने एक नम्बरमा। दुई, वर्षाका कारण गएको पहिरो र बाढीले आवागमन अवरुद्ध भई गन्तव्यमा पुग्न नसकी फँसेका यात्रुहरूलाई सम्बन्धित जिल्ला व्यवस्थापन समिति, जिल्लाको यातायात व्यवसायी सङ्घ र सम्बन्धित प्रदेश व्यवस्थापन समिति, विपद व्यवस्थापन समिति र सुरक्षाकर्मीको संयुक्त पहलमा गन्तव्यसम्म पुर्याउने निर्णय भएको छ। त्यस्तै देशको राजधानीलाई बाँकी भूभागसँग जोड्ने सबैजसो राजमार्गहरूमा सानो ठुलो रोकावट भई आई आवागमन अवरुद्ध हुन गएको वर्तमान अवस्थालाई तत्काल सम्बोधन गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले आफ्नो सम्पूर्ण संयन्त्र प्रयोग गरी तत्काल पहिरो पन्साई बाटो खुलाई आवागमन सुचारू गर्ने। यसै गरी ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले क्षतिग्रस्त प्रसारण लाइन र विद्युत गृहहरूको मर्मत सम्भार गरी विद्युत आपूर्तिलाई सहज बनाउने। सूचना तथा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले अवरुद्ध इन्टरनेट र टेलिफोन सेवा यथाशक्य छिटो सुचारू गर्ने। बाढी र पहिरोको कारण क्षतिग्रस्त भएका खानेपानी प्रणालीको मर्मत सम्भार गरी खानेपानी आपूर्ति गर्न खानेपानी मन्त्रालयले आवश्यक पहल गर्ने भन्ने कार्य गर्ने। चौथो निर्णयमा मौसममा क्रमिक सुधार आइरहेको भए तापनि विनाशकारी बाढीका कारण सिर्जित विषम परिस्थितिमा जनस्वास्थ्यको सवाल अहम हुने भएकोले विपदपछिको महामारीको सम्भावनालाई न्यूनीकरण गर्न स्थानीय तह र प्रदेश सरकारसँगको समन्वयमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आवश्यक निरोधात्मक र उपचारात्मक दुवै विधि प्रयोग गरी प्रभावित क्षेत्रमा औषधि उपचार र आवश्यक जनशक्ति र उपकरणको व्यवस्थापन गर्ने। 5, विपदको चपेटामा परेका सर्वसाधारण र आउँदै गरेको दसैँ तिहार, छठ जस्ता पर्वहरूलाई समेत लक्षित गरी उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय निजी क्षेत्रको समेतको सहभागितामा खाद्यान्न, तरकारी, फलफुल, ग्यास लगायतका अत्यावश्यक दैनिक उपभोग्यका सामानहरू सुपथ मूल्यमा सजिलै प्राप्त गर्न सकिने व्यवस्था मिलाउने। 6 नम्बरको चाहिँ निर्णय छ। बाढीका कारण क्षतिग्रस्त पुल, सडक, विद्यालय, स्वास्थ्य चौकी, सुरक्षा निकायको भवन, विद्युत संरचना लगायत पूर्वाधार र कृषि तथा पशु पक्षी क्षेत्रमा भएको क्षतिको विवरण सम्बन्धित मन्त्रालयले सङ्कलन गरी पुनर्निर्माणको लागि आवश्यक प्रक्रिया अगाडि बढाउने। अन्तिममा बाढी पहिरोबाट घरबास गुमाएका पीडितहरूका लागि राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणसँगको समन्वयमा सहरी विकास मन्त्रालयले उचित आवासको प्रबन्ध गर्न आवश्यक प्रक्रिया अगाडि बढाउने निर्णय भएको छ। हवाई यातायातको भाडा चाहिँ झन्डै झन्डै कतिपय ठाउँमा 100% बढाएको कुरा नै आज प्रश्न उठेको छ।
मन्त्री, यसैमा अर्को पनि
यहाँ चाहिँ के अरे छुटेको छ, तर हामीले सहमति के गरेका छौँ भनेदेखि हवाई भाडाको चाहिँ फेरि पुनर् चाहिँ तपाईँको निर्णय गर्नुपर्ने छ, किनभने त्यो चाहिँ धेरै बढाएको छ होइन। संस्कृति पर्यटन र नागरिक चाहिँ उड्डयन मन्त्रालय त्यो जानकारी पनि गराएकै छ, त्यो निरीक्षण पनि भएकै छ। र अहिले चाहिँ तपाईँको कतिपय ठाउँमा सडकहरू चाहिँ भत्किएको कारणले गर्दाखेरि दसैँ तिहारभन्दा अगाडि गाउँमा जाने आउने जाने के अरे जनताहरूको लागि सुविधाको लागि कतिपय क्षेत्रहरूमा चाहिँ हवाई यातायातको प्रबन्ध अझ व्यवस्थित गर्नुपर्ने, बढी गर्नुपर्ने भनेर चाहिँ सम्बन्धित चाहिँ मन्त्रालयले सम्बन्धित एयरलाइन्सहरूलाई पनि त्यसको प्रबन्धको लागि पनि हामीले भनेका छौँ।
हामीले 8 बुँदे प्रतिबद्धता पत्रसहित सुझावसहित दिएका छौँ। सरकारले चाहिँ गर्नुपर्ने काम के के हो, जस्तै हामीलाई लाज मार्नुपर्ने कुरा चाहिँ के हो भने काठमाडौँ उपत्यका जस्तो ठाउँमा एउटा सामान्य बाढी आउँदाखेरिसम्म पनि मान्छेको ज्यान गयो र राप्रपाको तर्फबाट आज मैले यो कुरा कार्यवाहक प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई पनि राखेको छु र विज्ञप्ति पनि हामीले बुझाएका छौँ। विशेष गरेर कहाँनिर भने जस्तै सरकारले 2 दिन अगाडि रात्रिकालीन बसहरू नचल्ने भनेर निर्णय गर्यो, तर त्यो निर्णय गर्ने हो कि कार्यान्वयन गराउने हो? धादिङको तपाईँको झ्यापु खोलामा 30 जना मान्छे रात्रिकालीन बसमै आएका मान्छेहरू मरे भने ती अधिकारीलाई कारवाही के गर्ने? त्यो त कारवाही गर्नु पर्यो नि त। र अर्को एउटा बदमासिता चाहिँ के देखिएको छ भने अहिले यो म तपाईँलाई देखाउन चाहन्छु। मैले आज प्रधानमन्त्रीलाई पनि बुझाएको छु, कार्यवाहक प्रधानमन्त्रीलाई, राप्रपाका 8वटा बुँदामध्ये। यो हेर्नुहोस्, यो भाडा दर हो, हेर्नुहोस् त एकछिन कति छ। यो सुर्खेतको भाडा दर हो, यो श्री एयरलाइन्सको हो। ल हेर्नुहोस् यहाँ कति छ, 12,000 मिनिमम, 14,000 म्याक्सिमम, 14,000 भाडा लगिराखेको छ। विपदको बेला लुट कान्छा लुट, जसरी पनि लुट्ने एउटा परम्परा यो भएको छ। यो एउटा श्री एयरलाइन्सको भयो। अब यस्तै अरू हेर्नुहोस्, यो बुद्ध यति, ल हेर्नुहोस् त्यहाँ कति छ यो भाडा दर, यहाँ कति छ, 12,000 भनिराखेको छ भद्रपुरको, जब मान्छे 6,000 5,000मा हामी यहाँभन्दा अगाडि उठ्थ्यौँ।
यो त म्याक्सिमम रेट हो नि मान्यज्यू।
यहाँ म्याक्सिमम यहाँ 10,000 छ मिनिमम रेट, यहाँ तल हेर्नुहोस् 10,000 एउटै डेटको, यहाँ 17,000सम्म धनगढीको भाडा लगिएको छ। यसरी तपाईँको भाडा दर तपाईँको विपदको बेला यतिखेर त भाडा दर कम नगरे पनि उनीहरूको जुन रेट थियो यहाँभन्दा अगाडि लिनुपर्ने, त्यो रेटमा भाडा लिनुको सट्टा विपदको बेला मान्छेलाई अप्ठ्यारो पार्ने, जसरी पनि पैसा कमाउने जुन माध्यम बनेको छ त्यो कारवाही गर भनेर अहिले हामीले सरकारलाई भनेका छौँ। र स्वयं मन्त्रीलाई हामीले, पर्यटन मन्त्रीलाई अहिले नै उहाँले बैठक बसाल्ने भन्नुभएको छ, बैठक बसालेर कारवाही गर्नुहोस्, कालोबजारी गर्न पाइँदैन। अब आज प्लेनमा त्यो भाडा दरको कुरा गर्लान्, भाडा दर भनेको 12,000 मिनिमम हुन्छ, जबकि हामी 5देखि 6,000मा यहाँभन्दा अगाडि उडेको हो। यहाँभन्दा जम्मा एक हप्ता अगाडि मान्छेहरू उड्यो, यहाँबाट 2 हप्ता अगाडि उडेका छन्। हरेक दिन मान्छेहरू उडेपछि यसरी कालोबजारी गरेर 100% भाडा दर बढाएर आज महँगीको बेला, अप्ठ्यारो परेको बेला झन् लुट्ने जो परम्परा भएको छ, यिनलाई कारवाही गरियोस् भनेर आज प्रस्ताव राखेका छौँ। अहिले मन्त्रीले के भन्नुभएको छ भने कारवाही गर्नका लागि र के छ कानुनी प्रक्रिया, यसका लागि अहिले बैठक बोलाउने भन्नुभएको छ। र मन्त्रीहरू र अहिलेको सरकारले यिनलाई कारवाही गरेन, त्यो भाडा दर यदि कम गरेन भने फेरि हामी खबरदारी र आवाज उठाउँछौँ। हस्, धन्यवाद।